चस्मा लगाएर मात्रै देखाउने भयो। चस्मा लगाएर मात्रै देखाउने भयो।
बधाईको पात्र।
अनि किनिसक्नुभयो।
ए फाले त होस् लाग्नु थाल्यो।
स्यामसङ यहीँ फाल्ने विचार गर्दै हुनुहुन्छ। स्यामसङले तपाईँलाई कति पर्छ? तपाईँ स्यामसङ फोन त तपाईँ लगेर पूजा गर्नुहोस्। अब उहाँले जस आइफोन किनिहाल्नु भयो। आइफोन किनेको खुसी अनि उहाँ पार्टी खान जाने, पानी पऱ्यो, पछाले माग्यो। हेलो नमस्कार अनि स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आराम छु होइन। अनि लङ टाइम पछि, एक हप्तापछि फेरि पनि नयाँ भिडियो लिएर आएको छु। सायद तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। अनि आजको भिडियो चाहिँ किन के को लागि भन्दाखेरि नि, आज चाहिँ हामी के गर्न लागिरहेछौँ भने हाम्रो एकजना दाई एकजना भाइ नेपाल जाँदै हुनुहुन्छ। तपाईँहरूलाई थाहा नै छ, मेरो प्रत्येक भिडियोमा दाईको त आइरहेको हुन्छ। तर पनि अब दाईलाई अब बिदा हुँदै त्यसै सपिङ गर्ने भएको कारणले गर्दा दाईको फेरि पनि योचोटि चाहिँ एप्पलको फोन चाहिँ सपिङ गर्ने प्लान छ। एप्पलको फोन सपिङ गर्ने प्लान छ। र हामी चाहिँ कोरियामा एप्पल स्टोर कहाँ छ, एप्पल स्टोर खोज्दै एप्पल स्टोरमा गएर एप्पलको फोन किन्ने सोच बनाइरहेको छौँ। अनि आज हामी चाहिँ तिनजना चारजना रेडी भएर छौँ। चारजना चाहिँ हामी हिँड्न लागिरहेको छौँ है। यहाँ हाम्रो सबैजना रेडी हुनुभएको छ। वेदर हेर्नुहोस्, वेदर हेर्नुहोस्। आज वेदरले नि एकदम साथ दिएको छ, किनभने आज चाहिँ ल घुम, घाम पनि छैन, मजाले घुम भन्ने खालको वेदर दिएको छ। हाम्रो कम्पनीको एरिया त्यो चाहिँ यस्तो छ है। यता यो सबै हाम्रो कम्पनीको एरिया हो, सबै हाम्रो कम्पनीको एरिया हो। यो कम्पनीको एरिया, यता नि हाम्रै कम्पनी हो। अनि हामी चाहिँ सबैजना रेडी हुँदैछौँ, लगभग भनौँ न, लगभग रेडी हुँदैछौँ। ल छिटो छिटो। अनि हामी चाहिँ को को रेडी हुनु भने खासमा चाहिँ नेपाल जाने दुईजना दाइ र भाइ चाहिँ उहाँहरू है। उहाँ हाम्रो अर्जुन अनि अर्जुन भाइ अनि यहाँ सन्जोग दाइ चाहिँ नेपाल जाने हो। ओ कस्तो हेर आजको भिडियो मेरो कस्तो आइरहेछ। अनि त्यसपछि उहाँहरू दुईजना चाहिँ के को विषयमा गफ गर्दै हुनुहुन्छ। अनि हेर्दै गर्नु होला। हामी चाहिँ एकजना साथी चाहिँ रेडी भएको छैन, त्यो चाहिँ मेरो साथी हो, हामी सँगै आएको। साथी चाहिँ रेडी भएको छैन। अनि हामी चाहिँ रेडी भएपछि सँगै जान्छौँ है त। हामी चाहिँ अब ठ्याक्कै रेडी भइसक्यौँ, हाम्रो साथीहरू पनि रेडी हुनुभयो। अर्जुन ब्रदर अनि हाम्रो सन्जय सिङ्गु, हाम्रो यहाँ सन्जोग दाई र अर्जुन भाइ चाहिँ जाने नेपाल। हाम्रो सन्जय सिङ्गु र म चाहिँ उहाँहरूलाई साथी दिन गएको है। फेरि अब आइफोन किन्नु गएको मान्छे चाहिँ अब फेरि एक दुईजना अलिकति हट्टाकट्टा त चाहियो होइन, हट्टाकट्टा त चाहियो। फेरि बाटोमै साथीहरूले आइफोन हराएर आयो भने त अब गाह्रो हुन्छ। त्यही भएर हामी हट्टाकट्टा चाहिँ दुई भाइ जाँदैछौँ। अनि हाम्रो चाहिँ ट्याक्सी बोलाइसक्नु भएको छ, तर ट्याक्सी आएको छैन, त्यही भएर ट्याक्सी बोलाउँदै हुनुहुन्छ। ट्याक्सी वेटिङमा छौँ है त हामी। ल हाम्रो ट्याक्सी चाहिँ आइपुग्यो है, ट्याक्सी आइपुग्यो। अब हामी चाहिँ ट्याक्सीभित्र जान लागिरहेको छौँ। ट्रेन चाहिँ आइपुगिसक्यो। अब हामी चाहिँ ट्रेनमा चढ्न लागिरहेको छौँ है। ट्रेन आइपुगिसक्यो, ल ट्रेनमा चढ्ने। अब ढोका खुल्ला भयो साथी हो, चढ चढ, यो चढ है। सिट पनि खाली नै छ होला, किनभने आज यसो हेर्दाखेरि सिट खाली छ जस्तो देखिरहेको छ। चढ चढ चढ, यता बस, पक्रिने ठाउँमा बस। अनि ल हामी चाहिँ ट्रेनभित्र बसिसक्यौँ। ल खाली खाली छ आज त। अब हामी लास्ट डिब्बामा बस्यौँ कि ए होइन, छ उता डिब्बाहरू दुई तिनवटा डिब्बा रहेछ, उता नि खाली खाली नै छ। यहाँ चाहिँ लगभग प्रायः खाली नै हुन्छ। अनि त्यसपछि अब हेर्दै गर्नु होला। हामी चाहिँ म्याङदोङ आइपुगेको छौँ, म्याङदोङ एयरपोर्ट आइपुगिसक्यौँ। अब हामी यहाँ चाहिँ एप्पल स्टोरमा आएको, खासमा चाहिँ एप्पल स्टोर खोज्दै हिँड्दैछौँ। अब दाइ दुईजनाको पछि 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 लाग्ने हो, उहाँहरूलाई थाहा छ एप्पल स्टोर कहाँ छ भन्ने कुरा चाहिँ। हामी चाहिँ दुईजना यसो गाह्रो हो, छेउछाउमा परिहाल्यो भने आइफोन किन्नु लागेको मान्छेहरू त चोरी हुन्छ भनेर यो ब्यागभरि भरि पैसा बोकेर हिँडेको छ। ब्यागभरि भरि पैसा बोकेको छ, उहाँको त मोबाइलभरि छ। त्यही भएर हामी चाहिँ उहाँहरूको गार्ड है आजको लागि। हामीलाई नि एक दुईवटा यसो केही किनिदिन्छ कि भन्ने आश पनि छ। जाने बेलामा गिफ्ट। अब घडी त किनिदिन्छु भनिहाल्छ अघि नै। हामी त त्यही आशमा हिँडिरहेको छौँ है त।
अर्जुन भाइको मन खाली छ, किनिदिनु।
है यहाँ चाहिँ पानी पऱ्यो, हामी चाहिँ पानी परे पनि जाँदैछौँ। दाइले छाता बढाइदिनु हुनुहुन्छ। छाता चाहिँ एउटा मात्रै छ, दुईवटा छ साथी, एउटा साथीले एउटा ओढिरहेछ, हामी एउटा ओढिरहेछौँ। अनि छाता किन्दा हुन्छ नि त, किनौँ छाता?
यहाँ एउटा यो क्यास चाहिन्छ नि त यहाँ त।
किनौँ? क्यास छ, कति कति चाहिन्छ, कति पर्ला?
4000 रहेछ त्यहाँ।
ल किनौँ त। छाता किन्ने विचार गरेँ हामीले चाहिँ। 4000 है यहाँ लेखेको छ। खाना उसान
4000।
सामान। ल है छाता चाहिँ किन्यो है सेतो। अनि छाता किनेर पनि अब आफू त छाता ओढेर हिँड्यो। सन्देशलाई नि किन्नु पर्थ्यो नि त अघि यार। सन्देश कटिसक्यो, हामी चाहिँ किन्यो छाता। अनि म चाहिँ यहाँ सेतो छातामा टक्क छाता ओढेर हिँड्दैछु। 4000 रे। अब यो छाता त काम लाग्छ नि त होइन दाइ, पछाडि पनि अब त बर्खा लाग्यो होइन, अनि त्यही भएर एउटा छाता किनेर हिँड्यो है त। 4000 भनेपछि नेपाली 400मा एउटा छाता किनेर बनाइसक्यो। साथीहरू हेरेकै छ कहाँ हरायो भनेको त साथीहरू पर यता रहेछ, म चाहिँ छाता किनेर नै आइसकेँ। अनि हेरेको कहाँ कहाँ गयो सन्देशहरू त गइसक्यो, छाता किन्नु भन्ने हिँडिहालेछ।
कति लिनुभयो? कति अरे?
400, 400 नेपाली। ठिक हो है, होइन नत्र ल्याउन के भयो त, म भनेको सन्देश त हिँडिसक्यो त भने।
ल्याउनु पर्दैन अर्को एउटा फेरि। लिएर आउनु त एउटा।
ल म लिएर आउँछु न तपाईँ जाउँ सन्देश आउनु। हामी फेरि सन्देश हिन्डको लागि छाता किन्नु जाने भयो, किनभने सन्देश हिन्डुसँग पनि छाता थिएन नि त। अनि अघि नै भने किन्ने पऱ्यो भनेको फेरि।
ओके। हजुर।
अनि अब हामी चाहिँ छाता किन्न जाने विचार गरेको, किनभने हामीसँग छाता छैन नि त दुईजनासँग। अघि नै किन्ने भनेको अब त्यहाँ यता हेर्दा हेर्दै गइहालेछ अनि म किनिहालेँ।
ओ छाता।
अनि परैबाट देखाएको छाता साथीहरूलाई। बर्खा लाग्यो होइन, अब बर्खा लाग्ने बित्तिकै छाता चाहिँ कम्पलसरी नै चाहिन्छ क्या हामीलाई, त्यही भएर।
योभन्दा अझै ठुलो छाता पाइँदैन।
यत्रै रहेछ यो सानो रहेछ क्या, 400। यहाँ हामीलाई त हुन्छ एकजना हो, हामी धेरै पनि किन्दैन नि त।
हो नि त। यहाँ हो।
त्यसपछि यहाँ चाहिँ फेरि पनि छाता किन्ने भयो। खाना सही हो।
एउटाले
पैसा छ क्यास?
क्यास छ होला हौ, हेर त
4000।
कति अरे?
4000। सन्देश पैसा छ नि, 4000।
छ होइन?
4000। एउटा निकाल्नु त सन्देश सिंहको। फेरि सन्देश सिंहले एउटा छाता, त्यो माथिको चाहिँ यतै छोडिदिने प्लास्टिक चाहिँ।
ओके।
ल ए 감사합니다। अब हामी दुईजनाले एकै खालको छाता ओढेर हिँडेपछि कस्तो देखियो होला त होइन?
ल अब चाहिँ दामी यत्तिको चाहिँ हुनु पऱ्यो है।
वाह दामी छाता बोकेर पर्यो, यस्तो दामी देखियो त अहिले चाहिँ। अनि आमा ल
ल हामीले नि उद्घाटन छाताको उद्घाटन गरियो है।
सही देखियो। अनि साथीले पनि छाता किनिहाल्यो। अब चाहिँ हामी सबैसँग एक एकवटा छाता भयो, अब छातासँग हिँड्ने हो।
मेरो पनि कोरियामा गर्लफ्रेन्ड भएको भए ठुलो छाता किन्थेँ होला, तर सिङ्गल लाइफ गाह्रो छ नि त हौ।
नभएर कोही इच्छुक छ भने सिङ्गल हो है, सिङ्गल हो है, इच्छुक हो भने। अब धेरै कुरा छ उसँग त खुबी, डान्स गर्न सक्छ, डान्स धेरै राम्रो छ, डान्सको त टिचरै हो। अब अरू कुरा त पाल्न सक्छ, त्यति भए पुग्यो है त।
अरू सबै सेपरेटै राखौँ होला होइन।
अरू पाल्न सक्छ त्यति हो। हामी चाहिँ यहाँ मेन बजारमा छौँ, बजारै छौँ। यता चाइनिज एरिया धेरै रहेछ, चाइनिजहरू धेरै देखिरहेछ।
तर आज चाहिँ राम्रो आएको छैन है, कस्तो ब्लर टाइपको आएको।
कस्तो फोटै राम्रो आएको छैन, अनुहारै राम्रो आएको छैन कि, किनभने लाइटिङ नै कस्तो छ क्या, रातो देखिरहेछ फेस है आज। फोटोमा पनि त्यस्तै। कस्तो हो यो वेदर चाहिँ, अब कथाले मागे अनुसार यो राम्रो खालको वेदर हो यत्तिकोमा चाहिँ। यहाँ त्यस्तो भए पनि हामीलाई चाहिँ त्यस्तो राम्रो देखाएको छैन। अनि खोइ अर्जुन भाइ त कहाँ, ए यहीँ रहेछ त यार। कस्तो अनि खैरेले छेकिहालेछ त, केटीले छेकिदिइहालेछ अर्जुन भाइलाई। सानो हुनु नि गाह्रो छ यार, हामीलाई त छेकिहाल्छ।
अब हामी चाहिँ कति कति छ अर्जुन भाइ अब पुग्नुपर्ने?
तर केमा लगायो भने केटाहरूले
अर्जुन भाइ यही हो।
आइसक्यो अब यही हो।
ल अब हामी चाहिँ एप्पल स्टोर आइपुग्नु लाग्यौँ होइन। अब एप्पल वाच के अरे एप्पलको उयो किन्नलाई
आज मलाई यस्तो धेरै हाँस उठ्यो, मलाई पुड्के ग्याङमा आएर केटाहरूले भनेर अनि
हाम्रो कम्पनीको चाहिँ हामी पुड्के ग्याङहरू है, होचो ग्याङहरू भनेर चिन्छ, तर सन्जोग दाई चाहिँ होइन भनेर उहाँले अब भन्दै हुनुहुन्छ। यहाँ सबै आइसक्यो।
यो हो स्टोर हो।
ल एप्पल स्टोर आइपुग्यो, तर भित्र खिच्न दिन्छ दिँदैन नि, भित्र खिच्न दिन्छ दिँदैन। हामी एप्पल स्टोर आइसकेको छौँ, हेर्छौँ, खिच्न दियो भने खिच्छौँ।
यही रहेछ त।
त्यसपछि खोइ होइन मिल्छ मिल्छ। हामी चाहिँ यहाँ एप्पलको फोन किनाइरहेको छौँ, दुईवटा फोन। अनि त्यसपछि मिल्छ होला लगभग कि नमिल्थ्यो अनि ओके, यहाँ राख्नु हुँदैन रहेछ। हामी चाहिँ फोन हेर्न आइरहेको छौँ, फोन किनिरहेको छौँ। अनि 15 प्रो म्याक्स कि कुन चाहिँ किन्यो दाइ? प्रो म्याक्स चाहिँ किन्यो? प्रो म्याक्स चाहिँ यति रहेछ। यसको प्राइस त दिएको छैन यहाँ, प्राइस दिएको छैन। कुन चाहिँ किन्ने हो?
If I buy it now and in 6 months I have some issue in France, I can return it to.
अनि IPhone 15 plus चाहिँ यहाँ रहेछ, 15 प्रो म्याक्स रहेछ यहाँ।
15 प्रो म्याक्स यो चाहिँ एउटै हो।
अनि दाइ कुन चाहिँ किन्ने हो? कुन चाहिँ 15 प्रो, प्रो कि प्रो म्याक्स?
प्रो मात्रै किन्नु पर्छ।
अनि हामी चाहिँ प्रो म्याक्स किन्दैछ भनेको छु। कुन कलरको? कुन कलरको? दाइ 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 कुन कलरको?
कुनबाट होइन नि, मेन नयाँ किन्नु भएको हो।
नयाँ किन्ने हो। अनि दाइ चाहिँ यहाँ कन्फ्युज भइराख्नु भएको छ। ए एप्पल स्टोर ठुलो छ होइन, यहाँ ठुलो छ एप्पल स्टोर, यहाँ उयो भइरहेछ। अनि हामी चाहिँ फोन लगभग यहाँ किन्छौँ होला। हामी चाहिँ प्राइस हेर्दैछौँ होइन, कति भने थियो त उहाँले कुन किन्ने भनेर प्लस टुङ्गै भएन, 15 प्रो किन्ने हो कि प्लस किन्ने हो थाहा नै भएन। अनि प्राइस हेर्दैछौँ, दाइले सोच्दै हुनुहुन्छ कुन चाहिँ किन्ने भनेर।
Can I help you? iPhone Pro Max, yeah? 혹시
iPhone pro Max किन्ने।
네.
I'm so sorry, but when you video recording only your friends, but our team member is not recording.
Okay okay, no problem, okay thank you.
어머, which one?
अनि टिम मेम्बरको चाहिँ खिच्न पाइँदैन अरे।
This one.
अनि हामीले हाम्रो मात्रै खिचिरहेको छौँ।
दाम एउटै त हो, कलरमा फरक छैन त दाइ।
ब्ल्याक हो? ओके, कति जिबीको? 256। Yeah
Pro Max.
yeah,
You're using iPhone?
no no no, yeah
We have an Apple Care Plus, like 2 years, 329,000 won if you need it. When your iPhone is broke, you can cover it 40,000 won only.
yeah yeah, we don't need. Yeah yeah yeah, हाम्रो चाहिँ यता खिच्न पाउँदैन अरे, मेरो साथीहरूको मात्रै खिच्छु म।
You don't need?
ल ल, ओके, दाइले किनिसक्नुभयो है, दाइले किनिसक्नुभयो, thank you so much. ल हामी चाहिँ किनिसक्यौँ। अनि त्यसपछि अब उहाँको काम सकिसक्यो। ब्ल्याक कलरको खै आइफोन देखाउन यता दाइ, यता देखाउन यार, देखाउन। अँ चस्मा लगाएर मात्रै देखाउने भयो। अँ चस्मा लगाएर मात्रै देखाउने भयो।
बधाईको पात्र
अनि किनिसक्नुभयो, अब यो चाहिँ भरेतिर देखाउनुपर्छ। ल जाउँ, अब सक्यो। ओके क्याम सम्झ। अनि अब हामीले भिडियो चाहिँ लगभग स्टाफको चाहिँ खिच्न पाइएन, बोलेको नि खिच्न दिँदैन रहेछ यिनीहरूको पोलिसीले। अनि हामी खिचेर पनि आइसक्यौँ, आइफोन किनिसक्यो है। अब कति पऱ्यो भने चाहिँ 19 लाख भनेपछि कोरियन 19 लाख भनेपछि 1,90,000, 1,90,000 चाहिँ पऱ्यो है हामी आइफोन।
तर खिचिसक्नुपर्छ। नेपाली 1,90,000। रोशनले किन्दा कति पर्थ्यो? होइन यही हो।
है अब फाइनल्ली आइफोन पनि किन्यो, दाइले पार्टी खुवाउनुहुन्छ। अब एउटा किन्यो, अझै एउटा किन्न बाँकी छ दाइको, अझै एउटा फोन किन्न बाँकी छ, किनभने यो चाहिँ भाउजूको लागि गिफ्ट हो, ओपन नि भएन। अब अर्को फेरि किन्नुहुन्छ, अझै पनि अर्को पनि किन्नुहुन्छ, तर त्यो चाहिँ उहाँले सकेसम्म सेकेन्ड ह्यान्ड किन्ने विचार गर्दै हुनुहुन्छ। सेकेन्ड ह्यान्ड पनि यहाँ राम्रै पाउँछ, त्यही भएर सेकेन्ड ह्यान्ड किन्नुहुन्छ होला लगभग। अनि त्यस्तो हो। अब कहाँ किन्ने दाइ?
17 लाख गरेर 2 लाखमा।
ए दाइ नगर्नु, भाउजूलाई दिने गिफ्टमा तपाईँ केमा किन कम्प्रोमाइज गर्नुहुन्छ? म भाउजूलाई भनिदिन्छु नि फेरि, दाइले यहाँ एप्पल फोन किनेर किचकिच गऱ्यो भनेर फेरि।
मैले अस्ति हेरेको थिएँ 17।
यो भिडियो भाउजूलाई पठाइदिन्छु म, हेर्नु तपाईँलाई।
मैले हेरिरहेको थिएँ अँ, कसै मैले बिर्सेँ यार।
बाङमा।
यो के अरे 112 जिबीको होला नि, ए 128 जिबीको होला।
होइन, 200बाटै सुरु हुन्छ यो त। है है, ल है त। अब यस्तो भिडियो चाहिँ पानीमा भिडियो बनाउनु नि के बनाउनु यार, साह्रै पानी पऱ्यो, साह्रै तनाव भयो।
किनिहाल्यो।
के भएर दाइ, कस्तो कस्तो फिल भइरहेको छ तपाईँलाई? आइफोन कस्तो भयो अरे?
आइफोन यो बोक्दा एकदम मन भारी भयो।
भारी भयो?
मन भारी भयो, स्यामसङ यही फालेर जाउँ जस्तो लाग्नु थाल्यो।
स्यामसङ यहीँ फाल्ने विचार गर्दै हुन्छ। स्यामसङले तपाईँलाई कति वर्ष, तपाईँ स्यामसङ फोन त तपाईँ लगेर पूजा गर्नुहोस्।
हजुर।
तपाईँको त्यही फोनले भाउजू भेटाएको, त्यही फोनबाट अहिलेसम्म भाउजूसँग कुरा गरेर बिहेसम्म फिक्स भइसक्यो।
अनि
त्यो फोनलाई पूजा गर्न छोडेर तपाईँ फाल्ने?
यो फोनको आवश्यक छैन।
हेर्ने? स्यामसङलाई हेर्ने होइन? तपाईँ यही स्यामसङ फोनबाट भिडियो गरेर भिडियोमा हुनुहुन्छ तपाईँ, स्यामसङलाई हेर्ने, तपाईँ फाल्ने भन्दै हुनुहुन्छ दाइले।
पुरानो फेरेर नयाँ पाइन्छ भने त नि।
उहाँले हेर्नु, 100 केजीको डम्बेल 100 केजी चाहिँ उचालेर 100 केजी 250 केजी डेडलिफ्ट गर्ने मान्छेलाई आइफोन भारी पऱ्यो।
त्यस्तो नभन्नु नि, उचाल्ने जस्तो ज्यान पनि छैन।
कहाँ उचाल्छ जस्तो ज्यान नभएर हुन्छ, उहाँले उचाल्नुहुन्छ नि त। अनि उचाल्नु मान्छे नै हो। अब उहाँले जस आइफोन किनिहाल्नु भयो, आइफोन किनेको खुसी अब पार्टी खान जाने, पानी पऱ्यो, कथाले माग्यो, अब जानुपर्छ। ल हामी चाहिँ यहाँ योङसान होइन, योङसानमा ओर्लिएको छौँ। योङसानमा सुजहरू किन्ने भनेर ओर्ल्यौँ। सुज किन्नलाई यहाँ हाम्रो सन्देश छिन्गुको लागि सुज किन्ने अनि टी सर्ट पनि किन्ने प्लान छ। अनि हामी पनि मन पऱ्यो भने केही किन्छौँ। हाम्रो अर्जुन भाइले के किन्ने हो? के किन्ने भन्नु त?
म त क्याननको क्यामेरा किन्नु
क्याननको क्यामेरा किन्ने भन्दै हुन्छ उहाँ त। हाम्रो सन्जोग दाइले त आइफोन किनिसक्नुभयो, अब फेरि अर्को नै आइफोन किन्नुहुन्छ। अनि
म पनि क्याननको दुईवटा क्यामेरा किन्छु।
दाइहरूलाई सक्दैन होइन, उनीहरूसँग त सक्दैन, पैसै पैसा भएको 6 वर्षको पैसा सबै कहाँ
यतिको चाहिँ दम हुनुपर्छ क्या।
छ के अब सक्छ, दम भएकै मान्छे हो।
भनेको यो कहाँ छोड्दैछ?
सेतो देख्दैछ है दाइ, आमामा के हो यार, यस्तो ह्यान्डसम देखिरहेको छ सबै। ल ह्यान्डसम देखिरहेको छ सबैलाई।
लिफ्ट चढ्नु परेन नि त।
है। अनि यहाँ चाहिँ एकदम बिजी हो यो योङसान चाहिँ, धेरै बिजी हुन्छ यहाँ चाहिँ। हेर्नुहोस् न त बिजी छ कि छैन देख्न सक्नुहुन्छ, एकदम बिजी हो। यो त एकदम बिजी एरिया छ सन्देश।
रहेछ। मैले
म अस्ति त सुरुमा त आत्तिएँ क्या यहाँ त, म आफै आत्तिएँ। किनभने कसरी आत्तियो भने यहाँ मान्छे टन्नै रहेछ, त्यही भएर आत्तिएको। अनि अब हामी चाहिँ माथि गएर सपिङ गर्नु थालेपछि तपाईँहरूलाई देखाउँछौँ है त। अनि हेर्दै गर्नु होला, यहाँ फोटो खिच्दै हुनुहुन्छ। ओ सुगामिदा फोटो खिच्दै हुनुहुन्छ। अनि फोटो खिच्ने मान्छे त्यसपछि चाहिँ अब फर्केर गुम्सन आइपुगेको छौँ, किनभने अब सब पानी बिचको चाहिँ बनाएन, पानी सानी परेको हुन्छ गर्दाखेरि साह्रै चिसो छ है, चिसो छ यहाँ चाहिँ, पानी एकदम परेकोले गर्दाखेरि सपिङ पनि गऱ्यो, हामी सपिङ गऱ्यौँ। यहाँ सन्देश छिन्कुले नि सपिङ गर्नुभयो टन्नै होइन। अनि आइफोन पनि छ हाम्रो गोजीमा छ, यहाँ आइफोन छ होइन, के आइफोनको त कुरा गरौँ, आइफोन यहाँ छ। अनि लगभग सबै सक्यौँ, अब अझै एउटा आइफोन किन्न बाँकी छ।
किनेर जाउँ न।
आइफोन चाहिँ एउटा चाहिँ कस्तो किन्ने भयो भने अलिकति चलाएको सेकेन्ड ह्यान्ड किनौँ न त, किन नयाँ नयाँ किन्ने भन्ने कुरा भयो। तर दाइले अलिअलि पुरानो किन्ने भयो, त्यही भएर यहाँ अब त्यो गुम्सनमा हेर्छौँ, लगभग भेट्यो भने किन्छौँ, भेटेन भने चाहिँ किनिँदैन, न त अनि पठाइदिन्छ है त। दाइले चाहिँ यहाँ डिस्कभरीको ब्याग किन्नुभयो, डिस्कभरीको ब्याग किन्नुभयो। अनि कति रे डिस्कभरीको ब्याग दाइ, कति भन्नु त प्राइस?
49,000원.
कति?
89,000원.
네, 89,000원.
89,000 भनेको 89 भनेपछि 8,000 9,000 जति पऱ्यो भनौँ न। 9,000 जतिको ब्याग किन्नुभयो उहाँले, डिस्कभरीको ब्याग किन्नुभयो। अनि
아, 지금?
Bag किन्नुभयो। अब ब्याग किनेर अब अरू साथीहरूले पनि त्यहाँ हेरिराख्नु भएको छ। लगभग जे होस् आजको सपिङ यति नै अन्तिम होला। अनि अब लगभग हामी त्यसपछि चाहिँ लगभग हामी घर जान्छौँ होइन। अब धेरै पनि भइसकेको छ, साँझ त अहिले ठ्याक्कै 6 बजेर पनि 30-35 मिनट गइसक्यो। अब चाहिँ हामी लगभग आज भिडियो बनाउँदैनौँ होला, हामी यहीँबाट नै आजको भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। अनि तपाईँहरूले यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट जान चाहन्छु, भिडियो नि बन्द गर्न चाहन्छु। हस् त, धन्यवाद।